क्वेसन, तपाईँलाई कतिको त्यो प्रतीक्षा छ कि अब यो मेरो फिल्म कमर्सियल?
होइन, कमर्सियली हिट भइदियो भने मैले प्रे पनि त्यही गर्छु कि कमर्सियली सक्सेसफुल होस्, किनकि अहिलेको टाइममा भनौँ न दसैँदेखि यति राम्रोसँग हाम्रो नेपाली फिल्महरू चलिरहेछ होइन, अनि एकदमै खुसी लाग्छ। अनि त्यही लहरमा भनौँ न फरक फरक टाइपको जनरहरू पनि हामीले एक्सपिरियन्स गरिरहेछौँ नि त। अब 12 गाउँबाट एउटा एक्सन जनरको पनि नयाँ आयो होइन, अनि त्यसै गरी यो पनि एउटा जनर चाहिँ नि तपाईँहरूले एक्सप्लोर गर्नुहोस् अनि एक्सपिरियन्स गर्नुभयो भने डेफिनेटली तपाईँहरूले रिग्रेट चाहिँ गर्नु हुँदैन। अनि मलाई विश्वास छ अहिले अडियन्सहरू अलि ओपन हार्टेड हुनुभएको छ होइन, नेपाली फिल्मलाई लिएर सपोर्टिभ हुनुहुन्छ, अनि त्यो सपोर्ट यहाँ पनि फ्लो हुन्छ जस्तो मैले आशा गरेको छु।
सो म सुरुमा एउटा दुईजनालाई क्वेसन गर्छु। नेपाली फिल्मको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ चलचित्रहरू हुन्छ नि, अभिनयको हिसाबले पनि राम्रो चलचित्रहरू बनेको हुन्छ, कथाको हिसाबले पनि राम्रो चलचित्र बनेको हुन्छ, दर्शकलाई काहीँ न काहीँ हुन्छ नि एउटा लेसन दिने खालको चलचित्र पनि बनेको हुन्छ। त्यही चलचित्र हलिउडले बनाइरहेको परिप्रेक्ष्यमा र बलिउडले बनाएको परिप्रेक्ष्यमा पनि चलिरहेको अवस्था छ। तर नेपालमा चाहिँ कतिपय त्यस्तै चलचित्रहरू जुन चाहिँ हुन्छ नि आफूमै भरिरहेको छ, जस्तै तपाईँकै राधा मलाई एकदम मन परेको चलचित्र, तर दर्शकहरूले त्यति धेरै रुचाइदिनु भएन या फेरि हेर्न गइदिनु भएन, किन होला जस्तो लाग्छ तपाईँहरू दुवैजनालाई? किनभने एज अ कलाकार किनभने चाहना हुन्छ होला नि त, अभिनय पनि मैले दिइरहेको छु, केमा कमी होला? तपाईँहरूले रिसर्च गर्नु भएको छ कि छैन यो विषयलाई?
यो त कस्तो विरोधाभास कुरा जस्तो लाग्ने क्या मनमा। हामी एज एन एक्टर मैले बुझ्दाखेरि चाहिँ मैले अब त्यो दर्शकले कति मन परायो मन पराएन मेरो कामहरू या हामीले गरेको फिल्महरू कमर्सियली हिट भयो भएन भन्दा म एज एन एक्टर चाहिँ सिकाइमै छु होइन। मैले त्यो एक दिन मात्रै चलिरहेको फिल्मबाट पनि सिकेको हुन्छु, इभल्भ भइरहेकै हुन्छु। मैले त्यत्रो टिमसँग एक महिना काम गर्दा, डिफ्रेन्ट डिरेक्टरहरूको डिफ्रेन्ट पर्सपेक्टिभमा काम गर्दा, त्यो सर्कमस्टान्सेसमा बाँच्दाखेरि चाहिँ प्रोफेसनल र पर्सनल लाइफकै लागि पनि लर्न धेरै कुरा भइरहेकै हुन्छ। त्यो मेरो व्यक्तिगत जीवनको लागि एकदमै फाइदाजनक हो एज एन एक्टर होइन। अब कमर्सियल कुरा हुँदाखेरि चाहिँ जहिले एउटा एक्टरलाई लोभ भइरहन्छ कि मेरो फिल्ममा, मैले गरिरहेको फिल्ममा चाहिँ कुनै प्रड्युसरले पैसा खर्च गरिरहनु भएको छ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यो पैसा चाहिँ ब्याक होस् भन्ने आशावादी त हामी जम्मै कलाकार हुन्छौँ।